वैदिक अनुसन्धान गुठीद्वारा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा।
सबैमा हार्दिक हार्दिक नमन व्यक्त गर्दै वैदिक अनुसन्धान गुठी गौरीघाट काठमाडौँद्वारा आयोजित विश्व ध्यान दिवसको उपलक्ष्यमा अनुवाद चन्द्रिका पुस्तक विमोचन कार्यक्रमका सभापति डाक्टर स्वामी केशवानन्द गिरि महाराजज्यू, त्यसै गरी आजको कार्यक्रममा उपस्थित रहनुभएका प्राध्यापक भवानी खतिवडाज्यू, त्यसै गरी बाघ गुरुकुलमका प्राचार्य अर्जुन खतिवडाज्यू, गौरीनगर सुधार समितिका अध्यक्षज्यू, त्यसै गरी युवा क्लब भनेको छ अमृत जङ थापाज्यू लगायत यो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा आशामान संगत काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष एवं काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समितिको संयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सबैमा शुभ बिहानीको न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। आजको यस पवित्र कर्म गर्नको लागि यत्रो दुःख गरेर यो बनेको किताब विमोचन गर्ने जुन अवसर प्रदान गरिदिनु भएको छ, म त्यसको लागि आदरणीय गुरु एवं यो गुठी परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यो हामीले भन्दै गर्दा, हामीले देख्दै गर्दा, हामीले देखेको कुराहरू सबैले देख्ने गरी झ्याली पिटेर गरेका कर्महरू मात्र राम्रो काम गरेको छ भने देख्ने यो समाजमा एकदमै गुपचुप तरिकाबाट, एकदमै शान्तपूर्वक, एकदमै यो राष्ट्रलाई नै संसारभर चिनाउने र राष्ट्रको नै यो जीवन आफ्नो संस्कार संस्कृतिलाई चाहिँ अनन्तकालसम्म जोगाउनको लागि जुन यो कर्म गर्नुभएको छ, त्यसको लागि पनि म गुरुजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले बाहिरबाट हेर्दा एउटा साधारण किताब लागे पनि यो हाम्रो देशको नै जीवनसँग गाँसिएको कुरा जस्तो लाग्छ, हाम्रो संस्कारसँग गाँसिएको कुरा जस्तो मलाई लाग्छ। म त्यति धेरै यो विषयमा जान्ने मान्छे त होइन, तर पनि हजुरहरूले यो गर्नुभएको यो प्रयासप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू कुरा भन्दा पनि समय सँगसँगै यो किताबहरू आउने, समय सँगसँगै प्रविधि मैत्री बन्दै जानुपर्ने यो समयमा यो एआई मार्फत पनि अहिले हाम्रो यो अनुवादहरू अगाडि बढ्दै गरेको, यसमा चाहिँ गुरुजीले नै नेतृत्व गर्दै गर्नुभएको र यो स्थानमा बसेर हामी यहीँको मान्छेले पनि थाहा नपाउने पारामा एकदमै शान्तपूर्वक यो कर्म गरिराखेको यो ठाउँ, त्यो हामीले हेर्दा पनि किन दिएको होला, यो सबै कब्जामा गयो, यो सबै चाहिँ मठ मन्दिरहरू चाहिँ कब्जा गर्यो भन्ने टाइपमा हामीलाई लाग्थ्यो। तर यहाँभित्र आइसकेपछि यहाँ गरेको कर्म देखिसके पछाडि चाहिँ हामी गलत हौँ कि जस्तो पनि लाग्यो। यसमा भएको कर्मले नाकि यो गुठीको कुरा मात्र होइन, यसले गुठीलाई मात्र फाइदा पुर्याइरहेका छैन, राष्ट्रलाई नै शिर उच्च राख्ने गरी, राष्ट्रको नै पहिचान बढाउने गरी कार्य गरिरहेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। यसप्रति एकदम ध्यान आकृष्ट पनि भएको छ। अब यहाँ केही कुराहरू यो गत भदौमा देशभरि नै आन्दोलन हुने क्रममा शान्ति सुरक्षाको एकदमै चिन्ता सर्वत्र भएको र त्यो क्रममा यहाँ पनि शान्ति सुरक्षाको लागि भनेर हाम्रो केही सुरक्षाकर्मीहरू यहाँ बस्ने व्यवस्था पनि गरिएको चाहन्छु। पक्कै पनि यो उहाँहरू पनि अत्यावश्यक हो समाजको लागि, नभई नहुने कुरा हो। समाजमा शान्ति सुरक्षा बिना पनि केही हुँदैन भन्ने कुरा त त्यही घटनाले पनि देखायो। नेपाल प्रहरी पनि हामीलाई उति नै महत्त्वपूर्ण छ भन्ने कुरा त्यो घटनाले पनि हामीलाई देखायो भने, तर त्यो घटना सँगसँगै हामीले यहाँ गरिरहेको कर्मलाई यसले अप्ठ्यारो नपरोस् भन्नेतर्फ पनि हामी सचेत हुनुपर्ने जस्तो मलाई लाग्छ। गुरुजीले भर्खरै मसँग कानेखुसी गर्दै गर्दा गर्नुभएको कुरा हाम्रो लिपिहरूको विषयमा, लिपि सबै रञ्जना लिपिमा, संस्कृति भाषामा यी कुराहरूलाई पनि मिलाएर अगाडि लाने गरी यहाँ एउटा रञ्जना लिपि पढाउने एउटा गुरु टिचर एउटा भयो भने त्यो अझ व्यवस्थापन गर्न, अझ राम्रो गर्न सकिन्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। म काठमाडौँ महानगरपालिकामा यो विषयमा कुरा राखेर सम्भव भएसम्म यो प्रयास गरेर यहाँ तपाईँलाई उपलब्ध गराउने बाचा पनि गर्न चाहन्छु। यसले हाम्रो यो किताबमा मात्र रहेको कुरालाई समाजमा बाहिर ल्याएर सबैलाई बुझ्न सजिलो बनाउने, बुझाउन सजिलो बनाउने तरिकाबाट अनुवाद गर्न सकियो भने अझ राम्रो हुने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। यति कुरा राख्दै मैले धेरै कुरा भन्नुभन्दा नि यहाँ अहिले होइन हाम्रो भवानी गुरुले भन्नुभयो जस्तै पशुपतिलाई पशुपति बनाउने, पशुपति राम्रो गर्ने भन्ने उद्देश्यले गठन भएको संस्था पशुपति क्षेत्र विकास कोषमा नयाँ नेतृत्व आउनुभएको छ भन्ने खबर पाएँ। सौभाग्यवश अहिलेसम्म भेट्न पाइनँ। अस्ति उहाँ आउँदाखेरि पनि म बोर्ड बैठक भएर बाहिर नै परेँ। आज एक दुई दिनमा भेट्छु पनि होला। हाम्रो यो पशुपतिलाई पशुपति जस्तो मात्रै बनाउनको लागि म आउने नेतृत्वलाई जोसुकै भए पनि, जस्तोसुकै भए पनि, जहाँसुकैबाट आउनुभएको भए पनि हाम्रो यो पशुपतिलाई पशुपति मात्रै बनाऊ, यो गुहेश्वरीलाई गुहेश्वरी मात्रै बनाऊ, यसलाई नयाँ केही बनाउनु पर्दैन, पुर्खाले बनाइदिएकोलाई संरक्षण मात्र गरौँ, यसलाई सबैतिर देखाउन मिल्ने कुरा त पुर्खाले बनाएरै गएको थियो, हामीले बिगारेर ढाकछोप गर्ने काम मात्र गरिरहेका छौँ जस्तो लाग्छ। त्यस कारणले हामीले यसलाई संरक्षण गर्ने गरी अगाडि बढ्नुपर्छ। गर्न चाह्यो भने गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो 3-3.5 वर्षको वडा अध्यक्ष भएर आफूले गरेको कर्म हेर्दा मैले के गरेँ भन्नुभन्दा पनि गर्न चाह्यो भने गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ केही कुरा देखिने गरी भएको छ। भगवान् ब्रह्मा हाम्रो सृष्टिकर्ता भन्छौँ हामी। पशुपति क्षेत्र विकास कोष गठन भएको लगभग लगभग 40 वर्ष, 38-40 वर्ष हुँदै गर्दा ब्रह्माको मन्दिर कहाँ छ भन्नेसम्म पनि वास्ता नभएको अवस्था थियो। भगवान् शिव महादेव पशुपति मात्र पशुपति होइन, पशुपति वरपरका पनि अरू भगवान्हरू पनि छन्, पशुपति वर बस्ने अरू जनता पनि छन्, त्यहाँ चल्ने जात्रा पर्वहरू पनि छन्। यी सबैलाई पशुपति क्षेत्रले पनि समेटेर अगाडि बढ्नुपर्छ, त्यहाँको स्थानीयलाई पनि अगाडि लिएर जानुपर्छ मलाई लाग्छ। भगवान् मात्र भएर भक्त भएन भने त्यो भगवान्को खासै महत्त्व होला जस्तो मलाई चाहिँ लाग्दैन। भक्त बिनाको भगवान् सायद कल्पना पनि गरेको छैन जस्तो पनि मलाई लाग्छ। त्यस कारणले हामीले पशुपति क्षेत्र विकास कोषको नयाँ नेतृत्वले पनि सबैसँग समन्वय गरेर अगाडि बढ्नुभयो भने सफल नै हुनुहोला। अन्यथा हामीले सदस्य सचिव त धेरै देखेँ होइन, यहाँ धेरै मान्छेहरू आएको देखेँ। अब उहाँले पनि सम्भवतः सेवा सुविधा नलिने भन्ने कुरा पनि सुनेको छु। एकदमै प्रशंसनीय कार्य छ। सेवा सुविधा नलिँदैमा महान हुने चाहिँ होइन। योभन्दा अगाडि पनि सेवा सुविधा नलिने मान्छेहरू पनि आउनु भएको छ। म त अनुरोध के गर्न चाहन्छु भने राज्यले दिएको सबै कुरा सुविधाहरू लिनुहोस्, सेवा सुविधा पनि लिनुहोस्, तर जुन कर्मको लागि आउनुभएको छ त्यो कर्म निष्ठापूर्वक गर्नुहोस्, सबैलाई काखापाखा नगरिकन गर्नुहोस्। यो शुभकामना पनि उहाँलाई पनि व्यक्त गर्न चाहन्छु। त्यसै अनुरूप हामी जान सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ। यो पशुपति भगवानको वरपरको मात्र ठाउँ पशुपति होइन, माता गुहेश्वरी भएको ठाउँलाई पनि ध्यान दिनुपर्नेछ। हाम्रो जग्गा जमिनहरू कहाँ कहाँ गएको छ त्यो पनि हेर्नुपर्नेछ। भगवान पशुपतिनाथको सम्पत्ति जोगाइदिनु पनि हाम्रो कर्तव्य हो। सकेको बेला सबैले सहयोग गरेर अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ भन्दै मैले यो वडाको तर्फबाट पनि समन्वय सहकार्य गरेर अगाडि बढ्ने कुरामा हामी सधैँ तत्पर छौँ। अहिले बनकालीको धर्मशाला काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणको लागि काम अगाडि बढाइसकेको छ, तर त्यहाँ बसिरहेका मान्छे उठाइदिने काममा चाहिँ उहाँहरूले ध्यान पुर्याइराख्नु भएको छैन। हामीले गयो भने बलमिच्याइ गरेर आयो भन्ला कि भन्ने चिन्तामा हामी छौँ, तर कार्यादेश दिएर काम गरेर काम सुरु भइसकेको छ। त्यहाँ बस्ने व्यक्तिहरू जो अब आश्रमको नाममा छ, खाना वितरणको नाममा छ, उहाँहरूले त्यो कार्यमा सहयोग गरिराखेका जस्तो हामीले अनुभव गर्न सकिरहेका छैनौँ। हामी पुनर्निर्माण गरिसके पछाडि पनि सत्कर्ममै लगाउने ठाउँ हो। काठमाडौँ महानगरपालिकाले त त्यसलाई आफ्नो भनेर कब्जामा लिने कुरा त गर्दैन पक्कै पनि। हामी समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि चाहिँ सबैजना मिलेर अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा। यहीँको अगाडिको पुलको कुरा पनि हामी वर्षौँ भयो समन्वयकै अभावमा रोकिएर बस्नुपर्ने अवस्था आयो भने बल्ल बल्ल पुरातत्व विभागबाट सहमति आइसक्यो। त्यस पछाडि पनि केही तत्त्वहरूले रोक्ने प्रयास पनि गरेको हो, हामीले त्यसलाई पनि चिरेर अगाडि बढ्न सक्यौँ। सबैको साथ रह्यो भने विकास पनि हुन्छ, संरक्षण पनि हुन्छ। अझै कुरा राख्दै आजको यो कार्यक्रममा बोलाएर जुन यो अवसर दिनुभयो, मलाई यो कार्यक्रममा आउन योग्य ठान्नुभयो, त्यसको लागि गुरुजी एवं यो गुठी परिवार र सबै उपस्थित महानुभावहरूमा फेरि पनि हार्दिकतापूर्वक नमन व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।